सवारी साधनहरूको संख्या बढ्दो र सडकको अवस्था ज्यूका त्यूँ भइरहेको कारणले पनि नेपालमा सवारी दुर्घटनाहरू अत्याधिक बढिरहेका छन् भने अदक्ष सवारी चालक भएको कुरालाई पनि नकार्न सकिँदैन।
सिक्न त किन नसिक्ने, एक वर्ष छ तपाईँलाई लिएर हिँड्न सक्छौँ हामी।
मोटरसाइकल सिक्न पर्यो, फारम भर्नु पर्यो।
पेट घुमाउने हिँड्नु छटपट्टि पेट घुमाउने नि फङफन्ती घुमाइदिउँला हिँड्नु जानु।
कानुनले लिएर हिँड्न सक्नु पर्यो, कानुनले लिएर हिँड्न सक्नु पर्यो कानुनी रूपमा।
सबैले कानुनलाई मान्नुपर्छ र सवारी नियमलाई मान्नुपर्छ भन्ने मनसायका साथ जिल्ला ट्राफिक कार्यालय तनहुँ कटिबद्ध भएर सडकमा होमिएको छ। सर्वसाधारणको सुविधाको लागि नै सडकमा सवारी साधनहरू चेक जाँच गर्दा भेटिने समस्याहरूका बारेमा यसो भन्नुहुन्छ जिल्ला ट्राफिक कार्यालयका प्रमुख पूर्णबहादुर अधिकारी।
अहिले यो हामीले यो राजमार्गमा, यो पृथ्वी राजमार्गमा हामीले चाहिँ अब यो सुरक्षाको लागि, दुर्घटना नहोस् भन्नको लागि हामीले यो चेक जाँच गरेको हामी दैनिक रूपमा गर्छौँ। र यो चाहिँ यस्ता अब जस्तै यो पान सिट भएको गाडीहरूले जस्तै 15-20 जना बोक्ने, अनि जस्तै कागजपत्र नहुने, अनि जस्तै अब ऊ कुनै फक्स लाइट हालेर अरूलाई असर गर्ने गरेर त्यसरी सञ्चालन गराउने त्यस्ता क्रियाकलापहरू भेटेको पाइन्छ। र बढी स्पिड कुदाउने, अनि लाइसेन्स प्राप्त नभएको व्यक्तिले चलाउने त्यस्ता क्रियाकलापहरू मापसे गरेर चलाउने त्यस्ताहरूलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्नको लागि अहिले चेक जाँच गर्ने गरेको छौँ।
दैनिक रूपमा राजमार्ग तथा भित्री सडकहरूमा चल्ने विभिन्न सवारी साधनहरूलाई चेक जाँच गरिरहे पनि सवारी चालक सचेत भएर नियम पालना नगरेसम्म नहुने बताउनुहुन्छ पूर्णबहादुर अधिकारी।
अब यसलाई हामीले एउटा सचेतनामूलक कार्यक्रम नि भइरहेको छ र त्यो अटेर गर्ने, अनि जस्तै अलिकति नमान्ने, नटेर्ने, अलि बढी ट्राफिक नियम उल्लङ्घन गर्ने त्यस्तालाई कारवाही पनि गरेर पठाउने गरेको छौँ र कारवाही पनि हुन्छ तिनीहरूलाई। र कोही अलिकति सचेत हुने, सचेत म अब आइन्दा गर्दिनँ भनेर त्यस्ता उनीहरूलाई एक्सक्युज पनि दिएर अब सम्झाएर सचेत गराएर पनि पठाउने गरेको छौँ।
पछिल्लो समय तनहुँ जिल्लामा ट्राफिक नियम पालनामा उल्लेखनीय सुधार आइरहेको कुरा कारबाहीमा पर्ने सवारी चालकका कुराहरूले पनि बुझ्न सकिन्छ।
अब यो बिल काटेर त सर आफ्नो चिजहरू गल्ती हुनासाथ त्यो गर्नु त स्वाभाविकै हो, त्यसमा त कुनै अन्यथा छैन। आफ्नो कागजपत्र, लाइसेन्स, आफूले गर्नुपर्ने युज गर्नुपर्ने चिजहरू त गर्नै पर्छ सर। त्यो त कुनै पनि हालतमा गर्नै पर्छ। त्यो उहाँहरूलाई चाहिँ हामी त्यसमा चाहिँ दुःख दिँदैनौँ।
पोजिटिभ नेपालका लागि मदन तिमल्सेना।